र 10लाई केन्द्रित गरी बस पार्कदेखि लाइब्रेरी स्कुलको नयाँ बाटो आसपासको बिरुवा लगायत त्यहाँ भएको सडकमा रहेका प्लास्टिकहरूलाई चाहिँ यो पृथ्वी दिवसको उपलक्ष्यमा our power our planet भन्ने मूल नाराका सहित हामीले मिति 2000 वैशाख 9 गतेदेखि 15 गतेसम्म यो साप्ताहव्यापी हामीले कार्यक्रम गरेका थियौँ र त्यो कार्यक्रमको आज समापन समारोहमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालक ज्ञानवज्र महर्जनको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आजको यस कार्यक्रममा हाम्रो किर्तिपुर नगरपालिका वन वातावरण र विपद व्यवस्थापन समितिका संयोजक एवं किर्तिपुर नगरपालिका वडा नम्बर 9 का 1 6 का हाम्रो खिरमान बस्नेत सर हुनुहुन्छ, उहाँलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी विभिन्न यहाँ चाहिँ सङ्घ संस्थाका प्रतिनिधिहरू पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो लायन्स इन्टरनेसनल मल्टिपल डिस्ट्रिक्ट 325 का हाम्रो यो डिस्ट्रिक्ट गभर्नर उहाँलाई चाहिँ हामी बधाई पनि दिन चाहन्छौँ। यो वर्ष उहाँ चाहिँ गभर्नर रूपमा चाहिँ जित्नु भएको छ र उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म फर्स्ट रोमा चाहिँ बस्दिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी लायन्स विमल कुमार हाडाज्यूलाई पनि उहाँ चाहिँ हुनुहुन्न। त्यसै गरी म लायन्सको तर्फबाट हाम्रो राजेन्द्र गिरी सरलाई पनि अगाडिको रोमा चाहिँ आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लायन्स हाम्रो उद्धव सिलवाल सरलाई पनि अगाडिको रोमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणमा चाहिँ हाम्रो डेपुटी मेयरलाई पनि हामीले यहाँ निम्तो गरेका छौँ। त्यस्तै गरी हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि यहाँ निम्तो गरेको र वडाको सबै वडाध्यक्षलाई पनि हामीले यहाँ निम्तो गरेका थियौँ। र आज ठ्याक्कै किर्तिपुर नगरपालिका र काठमाडौँ महानगरपालिकाको यो हाम्रो अन्तर यो नगर फुटबल प्रतियोगिता चाहिँ हुँदैछ, त्यसको सेमिफाइनलमा आज हामी पुगेकोले चाहिँ उहाँहरूलाई हौसला दिनको लागि त्यहाँ सबै जानुभएको छ। ठ्याक्कै कार्यक्रम पनि जुरेको भएर चाहिँ उहाँहरू सायद उपस्थित हुनु भएन होला। र आजको यस कार्यक्रममा चाहिँ सहभागी हुनुभएका विभिन्न सङ्घ संस्था, मैले यहाँ शहीद स्मारक कलेजका सर पनि देखिरहेको छु, मङ्गल बहुमुखी कलेजका र लायन्स क्लब, लियो क्लब अनि त्यस्तै गरी अन्य विभिन्न सङ्घ संस्थाहरूबाट पनि यहाँ पाल्नु भएका छन्। उहाँहरू पनि यथास्थानमा चाहिँ आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। 6 का वडा अध्यक्ष किरमान बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
क्लबका रविन्द्र बहादुर प्रधान सर, त्यसै गरी डाक्टर राजेन्द्र गिरी सर लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म किर्तिपुर नगरपालिका वडा नम्बर 6 को वडाध्यक्ष एवं किर्तिपुर नगरपालिका वन वातावरण तथा विपद व्यवस्थापन समितिका को संयोजक खिरमान सिंह बस्नेत पृथ्वीको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। र हामीले जुन विगतदेखि हालसम्म पनि वातावरण जुन मानव जीवनसँग प्रत्यक्ष सरोकार राख्ने र वातावरण सम्बन्धी क्रियाकलापहरूमा हामीले समुदाय स्तरमा जे आफ्नो क्षेत्रबाट र जुन संस्थागत रूपमा जसरी जुन पहल कदमीहरू गर्दै आइरहेका छौँ, पक्कै पनि त्यो अपरिहार्य र सराहनीय पनि काम रहेको छ। र यसमा कीर्तिपुर नगरपालिकाले जुन किसिमको आफ्नो चाहिँ जुन दायित्व निर्वाह गर्ने क्रम छ, त्यसमा सँगसँगै हातीमालो गर्दै लायन्स क्लब, रोटरी क्लब लगायत सम्पूर्ण जुन सङ्घ संस्थाहरूबाट अमूल्य साथ सहयोग दिँदै आउनुभएको छ, त्यसको लागि पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र पक्कै पनि हामीले जुन अभियान सुरु गर्दाखेरिको अवस्थामा एउटा भयावह स्थिति पनि जुन सिर्जना थियो कि जुन काठमाडौँ वर्ल्डकै एउटा चाहिँ पोल्युसनमा एक नम्बरमा त्यस्तो पर्न सकेको त्यस्तो भयावह स्थिति पनि रहेको थियो र त्यो हाम्रो लागि एकदमै चुनौतीको रूपमा पनि रह्यो। र यसलाई न्यूनीकरण गर्नको लागि अब पनि हामीले चाहिँ सचेत भएर समयमै यसको निराकरण गर्न सकेनौँ भने हामीले जुन मानव स्वास्थ्य लगायत चाहिँ सम्पूर्ण वातावरणको यसको दूरगामी असर पर्ने चाहिँ हामीले पक्कै पनि बुझिसकेका छौँ। र वातावरणको जुन मानव जीवनसँग प्रत्यक्ष सरोकार राख्ने वातावरणलाई संरक्षण गर्नको लागि पक्कै पनि धेरै चुनौतीहरू रहेका छन्। यद्यपि ती चुनौतीहरू भए तापनि हामीले कसरी आफ्नो सेक्टरबाट चाहिँ सहयोग गर्ने भन्ने कुराहरू पनि हामीले मनन गर्दै अगाडि बढ्ने क्रममा यसको चाहिँ समस्याहरूलाई निराकरण गर्नको लागि अगाडि बढ्ने कुरामा जुन किसिमले लायन्स क्लबले जुन किसिमको महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, पक्कै पनि उहाँहरूको यो कार्य सराहनीय छ। र कीर्तिपुर नगरपालिका सँगसँगै वन वातावरण तथा विपद व्यवस्थापन शाखा लगायत मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि जुन कार्य यस महान कार्यमा जुन सहभागी भएर हजुरहरूले जुन महत्त्वपूर्ण योगदान दिनुभयो र आगामी दिनमा पनि यस्ता किसिमको सहयोग पक्कै पनि हजुरहरूबाट निरन्तर हामीले पाउनेछौँ भन्ने आशा विश्वासका साथै आजको यस कार्यक्रममा हजुरहरूले आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएको छ, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिँदै हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
खिरमान सरज्यूलाई। र त्यसै गरी आजको हाम्रो जुन क्लोजिङ कार्यक्रम होइन कि यो जति हामीले चाहिँ यो 7 दिनमा चाहिँ कार्यक्रम त्यहाँ गऱ्यौँ, त्यसको एउटा समीक्षा कार्यक्रम पनि हो। त्यसले गर्दा चाहिँ आजको यस कार्यक्रममा चाहिँ प्रोग्रेस रिपोर्ट हामीले के गऱ्यौँ र त्यहाँ कस्तो खालको भयो, कमी कमजोरी सहित चाहिँ सबैभन्दा राम्रो पक्षहरू ती कुराहरू चाहिँ राखिदिनु हुनको लागि म लायन रविन्द्र बहादुर प्रधानज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
ज्ञान बज्राचार्यज्यू, वडा नम्बर 6 का वडाध्यक्ष खिरमान बस्नेतज्यू तथा वन वातावरण तथा विपद व्यवस्थापन समितिका अध्यक्षज्यू र सम्पूर्ण लायनज्यूलाई नमस्कार। मेरो यो प्रस्तुति सुरु गर्नुभन्दा अगाडि तपाईँहरूको 2 मिनट चाहिँ म बढी लिन चाहन्छु। तपाईँ सबैले एकपल्ट छ नि, म के भन्छु भन्दाखेरि आँखा बन्द गर्नुपर्नेछ 10-15 सेकेन्डको लागि। त्यसपछि मैले जे जे भन्छु तपाईँले त्यो चाहिँ फलो गर्नुपर्छ है त। सबैले एकपल्ट आँखा चिम्म गर्नुहोस् त। तपाईँहरू सबैजना चाहिँ कोही चाहिँ किर्तिपुरवासी हुनुहुन्छ, कोही चाहिँ किर्तिपुर बाहिरबाट आउनुभएको छ, किर्तिपुरमा धेरैपल्ट आउनुभएको छ। तपाईँलाई लेबोरेटरी स्कुल पक्कै पनि याद छ। तपाईँ चाहिँ गाडीमा, मोटरसाइकलमा वा लोकल बसमा तपाईँहरू चाहिँ ल्याब स्कुलबाट माथि आउँदै गर्दै हुनुहुन्छ। कल्पना गर्नुहोस् त, त्यो बाटोमा कहीँ पनि प्लास्टिकको टुक्रा छैन, फुल फुलिराखेको छ र त्यस्तै ज्याकरान्दा नीलो फुलहरू अहिले पनि फुलिराखेको छ। त्यसपछि बेगमबेली रातो पहेँलो विभिन्न किसिमको फुलिराखेको छ र त्यस्तै ट्याकोमा एउटा चाहिँ पहेँलो फुल ठाउँ ठाउँमा फुलिराखेको छ र त्यसपछि बस्ने सिटहरू ठाउँ ठाउँमा छ र कर्बी फुलहरू ठाउँ ठाउँमा छ र तपाईँहरू चाहिँ आउँदै हुनुहुन्छ, ल्याब स्कुलबाट माथि आउनुहुन्छ, फलफुल विकास केन्द्रबाट माथि आउनुभयो, दायाँतिर आयुर्वेद अस्पताल छ, दायाँतिरै टियुको लायन्स ब्लड ब्याङ्क छ, त्योभन्दा माथि research centre, Ayurveda research centre छ, बायाँतिर कृषिको क्याम्पस छ, बायाँतिर बीपी कोइराला म्युजियम साइन्स छ। त्यसपछि तपाईँले दायाँ हेर्नुभयो भने तपाईँले आँखा हस्पिटल छ, कति राम्रो फुल फुलिराखेको छ। फेरि हामी माथि आउँदाखेरि अब किर्तिपुरको नयाँ बजारको गेट तपाईँले हेर्नुभएको छ। त्यहाँ दायाँ बायाँ हरियो कपुरको बोट तपाईँले देख्नु भएको छ। दायाँ बायाँ तपाईँले स्याल फुस्रे जुन चाहिँ हरियो पात भएको ठाउँ देख्नु भएको छ। सबैजनाले एकपल्ट आँखा खोलिदिनुहोस् त, कस्तो फिल गर्नुभएको छ? राम्रो फिल गर्नुभएको छ। हाम्रो सपना हामीले गर्न खोजेको यही हो भन्दाखेरि मैले एउटा सानो तपाईँलाई चाहिँ एउटा चाहिँ काल्पनिक संसारमा लगेँ। मैले जहिले पनि भन्दाखेरि के भन्छु भन्दाखेरि मेरो कुरा गर्दैछु है, म एउटा चाहिँ सपना देख्ने मान्छे भन्छु। मैले धेरै कुराहरू चाहिँ मेरो चाहिँ इलेक्सनमा पनि म एउटा सपना देख्ने मान्छे, I have a dream भन्ने एउटा छ। त्यो ड्रिम मैले किर्तिपुरमा पनि देखेको छु र मेरो जुन गभर्नरसिपमा म किर्तिपुरमा पनि धेरै प्रोग्रामहरू गर्दैछु। यति भन्दै म आफ्नो प्रस्तुतिमा जान्छु। भन्दाखेरि हामीले लेबोरेटरी स्कुलदेखि किर्तिपुरको नयाँ बजारको गेटसम्म हामीले रुख रोपेनौँ। यस वर्ष हामीले के गर्यौँ भने भएका रुखहरूलाई संरक्षण गर्ने, इङ्ग्लिसमा त्यसलाई विडिङ भन्छ, र दायाँ बायाँ सरसफाइ गर्ने, गोडमेल गर्ने, ठाउँ ठाउँमा चाहिँ अनावश्यक चाहिँ चिजहरूलाई चाहिँ हटाउने र त्यसपछि प्लास्टिकहरू कलेक्सन गर्ने कामहरू गर्यो भन्दाखेरि यो अवधिभित्रमा 400 जना भोलिन्टियरहरूले तपाईँको यसमा चाहिँ कन्ट्रिब्युट गर्नुभएको छ। र यसमध्येमा धेरै सङ्घ संस्थाहरू पहिलो दिनमा लायन्स क्लबले त्यसलाई लिड गरेको थियो भने दोस्रो दिनदेखि तपाईँको Jaycees Kirtipur, Rotary Club of Kirtipur, Inner Wheel Club of Kirtipur, Inner Wheel Club of Kirtipur Central, त्यस्तै गरी लायन्स क्लबको पनि धेरै 34-35वटा क्लबहरू छ। र त्यस्तै गरी एमिको इन्टरनेसनल, मङ्गल स्कुल, शहीद स्मारक कलेजदेखि थुप्रै कलेजहरूले भाग लिनुभएको थियो। र त्यसमध्येमा पनि यो प्रोग्राम चाहिँ 28 गतेको लागि मात्रै भनेर 28 गते सकिने भनेर हामीले गरेको थियौँ। त्यसपछि लिटल बर्ड स्कुल, पुष्प सदन स्कुलदेखि धेरै स्कुलहरूले पनि गरेको थियो। र हामीले के सोचेका थियौँ भन्दाखेरि यो एक हप्ता गरौँ भन्ने सोचेको थिएँ, तर कन्टिन्यू भइरहेछ। तपाईँलाई याद छ, यो प्रोग्राम कन्टिन्यू रूपमा बढेको छ। 28 तारिक थियो, अहिलेसम्म बढेको छ। त्यसमध्येमा पनि लिटल बर्ड स्कुल, पुष्प सदन स्कुलले 28 तारिकपछि गर्नुभएको थियो भन्दाखेरि अबको 3 हप्ता पुष्प सदन स्कुलले हामी हरेक शनिबार गर्छौँ भनेर यो एक किसिमको मुभमेन्ट, एक किसिमको अभियानको रूपमा यो अगाडि बढेको छ। र त्यसमध्येमा पनि तपाईँहरूलाई मलाई एकजना व्यक्तिलाई म अहिले चिनाउन चाहन्छु। उहाँ चाहिँ धरानबाट हुनुहुन्छ। मणिजी हुनुहुन्छ? मणिजी हुनुहुन्न। उहाँ चाहिँ मणिजी हुनुहुन्छ। मणिजी एकपल्ट प्लिज उठिदिनुहोस् न। उहाँले हामीलाई 7 दिन त सहयोग गर्नुभयो नै, त्यसपछिका दिनहरू तपाईँ पत्याउनुहुन्न, कन्टिन्यू रूपमा हरेक बिहान वा दिउँसो वा बेलुका उहाँले किर्तिपुरको त्यो क्षेत्रमा अहिलेसम्म चाहिँ तपाईँले चाहिँ यो काम गर्ने, एक्लै काम गर्नुभएको छ। कहिले कहिले चाहिँ पुष्प सदन स्कुलको साथमा छ, कहिले लिटल बर्डको स्कुलको साथमा छ, कहिले लियोहरूको साथमा छ। भन्दाखेरि उहाँले अहिलेसम्म कन्टिन्यू रूपमा काम गर्दै आउनुभएको छ। उहाँको लागि चाहिँ एकदम बिग सानो भिडियो बनाएको छु, एउटा 8 मिनटको भिडियो छु। अघि भर्खर मात्रै बनाएर ल्याएको, कति समेट्न सक्यो समेट्न सकेन, त्यो फेरि हामी अर्को चरणमा पनि गर्नेछौँ। यो भिडियो एकपल्ट हेरिदिनु होला। हामीले 55औँ विश्व पृथ्वी दिवसको लागि यो गरेको प्रोग्राम हो। यो चाहिँ प्रोग्रामको लोकेसन हो यो। र एउटा किर्तिपुरलाई एउटा सुन्दर किर्तिपुर बनाउनु पर्छ भन्ने एउटा सपना हामी सबैले बोकेका छौँ। यो विडिङ प्रोग्रामलाई न किर्तिपुर नगरपालिकाले अर्गनाइज गरेको हो। यस्ता खालका धेरै एउटा डम्पिङ साइटको रूपमा यो ठाउँ रहेको छ। हेर्नुहोस् त कति फोहोरहरू यहाँ उपारिएको छ। र हामीले 22 तारिकमा मेयर साहबले एउटा चाहिँ उद्घाटनको रूपमा हेर्नुहोस् त कुचो प्रदान गरेर हाम्रो मैले र हाम्रो मल्टिपल डिस्ट्रिक्टको रमेश लामाजीले यसलाई चाहिँ हामीले हस्तान्तरण गरेर लिएको थिएँ। र हाम्रो खिरमानजी पनि त्यो दिनमा हुनुहुन्छ, हाम्रो वडा अध्यक्ष इच्छाजी। र त्यो कार्यक्रम ज्ञानवज्र महर्जनज्यूले यो सञ्चालन गर्नुभएको थियो। मेयर साहबको केही कुराहरू पनि हामी सुन्छौँ अहिले। अलि स्वर सानो हुन्छ। कीर्तिपुरमा यो ठाउँको लागि चाहिँ एउटा डिपिआर पनि तयार भएको छ, डिटेल प्लानिङ रिपोर्ट तयार भएको छ, ठुलै बजेटमा यो ठाउँमा चाहिँ भएको छ। र यसको लागि पहल गर्ने क्रममा चाहिँ लास्ट इयरदेखि नै हामीले धेरै प्रयास गरेको थिएँ। यो प्रयास चाहिँ सफल भएको छ र मेयर साहबले एउटा रुखलाई चाहिँ विडिङ गरेर यो कार्यक्रमको उद्घाटन हामीले यसरी सुरुवात गरेका थियौँ। हामीले रुख मात्रै रोप्ने होइन कि यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने एउटा मेसेजको रूपमा हामीले यसलाई चाहिँ अगाडि बढाएका छौँ। र हाम्रा इनर व्हील क्लबका मेम्बरज्यूहरू हुनुहुन्छ, अहिले यहाँ पनि प्रेजेन्ट हुनुहुन्छ नुवाजी। नुवाजी एकपल्ट उठाइदिनुहोस् त। हाम्रो लायन्स इन्टरनेसनलको मल्टिपल डिस्ट्रिक्टको रमेश लामाजी हुनुहुन्छ उहाँ। यो चाहिँ मै जस्तो लाग्यो। मैले हाम्रो डिस्ट्रिक्ट 325 एचका डिस्ट्रिक्ट गभर्नर विमल कुमार भट्टराईजीलाई स्वागत गर्न चाहेँ मैले। र यो रोटरी क्लबबाट ट्री विडिङको प्रोग्राम भइराखेको छ। यस्ता खालका झाडीहरू, यस्ता खालका श्रब्सहरू थुप्रै रहेको छ हामीले हटाउने कार्यक्रम। र जेसिआई कीर्तिपुरबाट पनि यो कार्यक्रममा उहाँ सहयोग गर्नुभएको थियो, भोलिन्टियर गर्नुभएको थियो। हाम्रो विवेकजी हुनुहुन्छ, विवेकजी एकपल्ट उहाँलाई जोरदार ताली। हाम्रो कृष्ण दाई कहाँ हुनुहुन्छ? कृष्ण दाईको पनि फोटो आएको। कृष्ण दाई उहाँ पनि एकदम रेगुलरली आउनुहुन्छ। रोटरी क्लबको हाम्रो राजेशजी पनि हुनुहुन्छ। राजेशजी प्लिज एकपल्ट उठाइदिनुहोस् तपाईँ पनि। हाम्रो कृष्ण दाई है, उहाँ एकदम यो मेसिनबाट चाहिँ उहाँले चाहिँ झारपात चाहिँ हटाउँदै हुनुहुन्छ। मणिजी एकदमै दिनका दिनमा आउनुहुने मणिजी, उहाँको लागि चाहिँ जोरदार ताली। यो चाहिँ ब्लड ब्याङ्कको अगाडि हामीले गर्दैछौँ। हाम्रो रोटरी क्लब अफ बालाजुको हाम्रो कौशल दासजी हुनुहुन्छ। राजेशजी उहाँको चाहिँ केही इन्टरभ्यू पनि छ, तर छोटो भएको, तर सुनिएन यसमा चाहिँ अब प्रब्लम भएर अलि यो साउन्ड प्रब्लम भएको छ यसमा। यो एडप्ट भएको। हाम्रो नेवाः लमना विश्व सरसफाई अभियान भनेर नेपालमा मात्रै होइन, विदेशमा पनि गएर सरसफाई गर्ने एकजना अभियन्ताको रूपमा राजमान मानव हुनुहुन्छ उहाँ। उहाँको भनाइ सबै देश सफा भइसक्यो, 7-8 वटा देश चाहिँ एकदमै फोहोर छ। हाम्रो कीर्तिपुर नगरपालिकाको उपमेयर सुनिता शाक्यजी हुनुहुन्छ। उहाँले चाहिँ मेरै कुरा गरिरहनु भएको रहेछ, एउटा सामुदायिक सेवा केन्द्रको संस्थापक अध्यक्ष। हाम्रो रायनजी एकपल्ट उठिदिनु पऱ्यो, ब्लड ब्याङ्कको हाम्रो अध्यक्षज्यू रायनजी। सफा गरेर राखौँ, सफा र स्वच्छ राखौँ र स्वस्थ बनौँ भन्ने एउटा सानो यो 8 मिनटको भिडियो छ। हामीसँग थुप्रै भिडियो सबै राख्यो भने हुनसक्छ 8-9 घन्टाको पनि छ हामीसँग, त्यति धेरै छ, तर हामी धेरै यो समय अभावको कारणले हामीले गर्न सकेका छैनौँ। गरेका कार्यहरूमा मैले अघि भने हामीले यहाँ किन काम गर्नु पर्यो भन्दाखेरि एउटा चाहिँ डम्पिङ साइटको रूपमा थियो। रुख चाहिँ रोपेर रोप्ने मात्रै होइन, त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने एउटा चाहिँ सपना बोकेर हामीले गरेको छौँ। र यो ठाउँलाई चाहिँ किन गर्दैछु भन्दाखेरि कीर्तिपुरको एउटा इन्ट्रान्स हो यो। सबभन्दा पहिला कीर्तिपुर आउँदाखेरि त्यहाँ हुन्छ। कीर्तिपुरमा थुप्रै युनिभर्सिटीका डिपार्टमेन्टहरू छ, त्यसै धेरै अफिसेसहरू, धेरै बस्ती रहेको छ। त्यहाँबाट आउँदाखेरि एउटा लायन्स र नगरपालिका र सबै मिलेर एउटा चाहिँ सुन्दर नमुना बनायो भने अरू कम्युनिटीहरूले, अरू समुदायहरूले पनि यस्तै खालको प्रोग्रामहरू अरू ठाउँ पनि गर्न सकोस्, कीर्तिपुरकै अर्को ठाउँमा गर्न सकोस्, लायन्सको महोत्तरी जिल्लामा गर्न सकोस्, सिन्धुपाल्चोकमा गर्न, काभ्रेमा गर्न सकोस्, लिटल बर्ड स्कुलको छेउछाउमा गर्न सकोस्। कृष्णमान डंगोलजीलाई म स्वागत गर्न चाहन्छु। उहाँको हामीले एउटा भिडियो बनाएको थियौँ मेयर साहब, एउटा अगाडिको फर्स्ट पार्टमा फेरि एकपल्ट दोहोऱ्याउन चाहन्छु।
हाम्रो कीर्तिपुर नगरपालिका प्रमुख कृष्णमान डंगोलज्यू हामी माझ आइसक्नु भएको छ। उहाँलाई आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र उहाँको अनुमति लिएर नै हामी यो कार्यक्रम सञ्चालन गरिरहेको हो, उहाँको फोन मार्फत हामीलाई जानकारी प्राप्त अनुसार। र हामी सर्टिफिकेट डिस्ट्रिब्युसनको चरणमा छौँ र सर्टिफिकेटमा सिग्नेचर गर्नको लागि तल हुँदैछ। यो बिचमा चाहिँ म कीर्तिपुर नगरपालिकाले चाहिँ हालसम्म हाम्रो वातावरणमा चाहिँ हामी के गर्दैछौँ एउटा सानो क्लिप तपाईँमा चाहिँ म सेयरिङ गर्न चाहन्छु। यहाँ चाहिँ म हाम्रो नगर प्रमुखज्यू पनि हुनुहुन्छ, सायद सर्टिफिकेट आएको जस्तो लाग्यो, गरौँ कि नगरौँ पनि भयो। हाम्रो राजेन्द्र सर, यहाँ चाहिँ हाम्रो राजेन्द्र गिरी सर हुनुहुन्छ। म उहाँलाई विशेष यो हाम्रो नगरपालिकाबाट चाहिँ धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि 2004 को समय हो र त्यो पिरियडमा चाहिँ कीर्तिपुर नगरपालिकामा एउटा बेजोग फोहोर मैला व्यवस्थापनको समस्या थियो। त्यो बिचमा चाहिँ उहाँ जाइकाको एउटा प्रोजेक्टबाट चाहिँ कन्सल्टेन्टको रूपमा चाहिँ यहाँ आउनुभएको थियो र त्यसमा चाहिँ सिकेमी भनेको काठमाडौँ क्लिन काठमाडौँ भ्याली भन्ने चाहिँ नाम थियो र त्यहाँबाट चाहिँ हामीले स्टार्ट गरेको अहिलेसम्म पनि हामीले त्यो जुन एक्सन प्लान र उहाँहरूले जुन त्यो एउटा चाहिँ तयार गरेको गाइडलाइन्स अनुसार चाहिँ हामी कीर्तिपुर नगरपालिका अहिलेसम्म पनि लागिरहेछौँ। र हिजोसम्म पनि हामी सहरी विकास मन्त्रालयको एउटा वर्कसपमा बसिरहँदाखेरि पनि अहिलेसम्म पनि सिकेमीले जुन बनाएको एक्सन प्लान र उहाँहरूले दिएको जुन गाइडलाइन्स छ त्यसलाई फलो गर्दाखेरि अहिले पनि सुइटेबल, जुन कि 20 वर्षभन्दा अगाडिको कुरा थियो, तर त्यो अनुसार चाहिँ हामी अहिले पनि लागिरहेछौँ। भन्नुभयो जस्तै कीर्तिपुर नगरपालिकामा जो जनप्रतिनिधि हुनुहुन्छ र यो जनप्रतिनिधिको नेतृत्वले मात्रै कीर्तिपुरलाई सफा स्वच्छ सहर बनाउने भन्ने कल्पना अधुरो हुन सक्छ। जुन यहाँ चाहिँ हुनुहुन्छ, जो चाहिँ हृदयदेखि नै साँच्चै हामी नगरप्रति जुनसुकै नगर होस्, नेपाललाई चाहिँ स्वयंसेवक रूपमा चाहिँ हामी सहयोग गर्न चाहने हातहरू यहाँ चाहिँ हुनुहुन्छ। मैले साँच्चै देखिरहेको छु कि तपाईँहरू बिहानै आउनुहुन्छ, पसिना खलखल हुने गरी चाहिँ तपाईँ त्यहाँ भोलिन्टियरली चाहिँ घाँस पात।
हामीले एउटा चाहिँ के गरेको छौँ भन्दाखेरि सातै दिन चाहिँ आउने एकदमै कन्टिन्यू रूपमा काम गर्ने जो भोलिन्टियरहरू छ उहाँहरूलाई चाहिँ हामीले ट्री मिटिङको चाहिँ एउटा सर्भिस हिरो भनेर चाहिँ उपनाम दिएको छ। हामीले 4-5 जना रहेको छ र सबभन्दा पहिला यो सर्भिस हिरोको रूपमा धरानदेखि आउनुभएका हाम्रा मणि लिम्बूजीलाई म सर्भिस हिरोको यो सर्टिफिकेट लिइदिनुको लागि म अनुरोध गर्दछु। Service hero Leo Club of Kathmandu टिपोको अध्यक्ष सनिस महर्जन र अर्को सर्भिस हिरो जो सातै दिन आएर त्यसपछि आठौँ नौौँ उहाँको पनि गणना गरेर साध्य छैन, लायन्स क्लबकै हुनुहुन्छ, Lions Club of Kathmandu new सरलजी हुनुहुन्छ, सरल एकपल्ट लेखिदिनु होला। अलिस्था महर्जन उहाँ अहिले हुनुहुन्न, उहाँको लागि जोरदार ताली बजाइदिनु र यो सर्टिफिकेट दिनुको लागि म ज्ञानभद्रजीलाई नै अनुरोध गर्दछु।
Rotary Club of Kathmandu Kirtipur प्रतिनिधि कोही छ भने चाहिँ लिइदिनु हुन म अनुरोध गर्दछु। कीर्तिपुरको चाहिँ Rotary Club of Kathmandu Balaju, Inner Wheel of Kirtipur Centre, Inner Wheel Club of Kirtipur Rotary Club of Kirtipur, Rotary क्लबको प्रतिनिधि, रोटरी क्लब अफ ट्यु भित्रको चाहिँ कोही प्रतिनिधि,
रोड ट्र्याक होला सर, रोड ट्र्याक
पलिस्था वुमेन ग्रुपबाट चाहिँ प्रतिनिधि कोही आउनु भएको छ भने उहाँहरूलाई पनि। मङ्गल मल्टी कलेज प्रदीप सर हुनुहुन्छ,
कन्ट्रिब्युट गर्नुभएकोले
Leo Supreme Maharjan, Leo Rupma Maharjan, Leo Vivek Maharjan, Vivek Maharjan, Sundar Kirtipur सरसफाइ अभियान हाम्रो कृष्ण सर, कृष्ण दाई, क्लिन नेपालको प्रतिनिधि, क्लिन नेपालको प्रतिनिधि कोही हुनुहुन्छ भने आइदिनु हुन अनुरोध। Shahid Smarak College, Lions Club of Kathmandu Kundani, Lions Club of Kathmandu Harmony. Lions Club of Kathmandu Kipu. Lions Club of Kathmandu New Pathebhara. Lions Club of Kathmandu Babarmal. Lions Club of Kathmandu Tashi Dile. Tashi Dile. Lions Club of Kathmandu Downtown. Lions Club of Kathmandu Bagmati. Lions Club of Kathmandu Happiness. Lions Club of Kathmandu Chabi. Lions Club of Kathmandu Rajdhani. Rajdhani. Lions Club of Kohinoor. Kohinoor. Lions Club of Ankur. Lions Club of Kathmandu Samriddhi. Lions Club of Kathmandu Holy Smile. Holy Smile. Lions Club of Kathmandu Rani Pokhari. Lions Club of Kathmandu Harati Mata. Lions Club of Kathmandu Guras. Lions Club of Kathmandu Balkot. Balkot.
रुद्रानन्द, कीर्तिपुर मिडिया हाउस प्राली। कुमार हाडा सरलाई चाहिँ छोटो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कीर्तिपुर नगरपालिकाका नगरपिता हाम्रो कृष्णमान महर्जनज्यू, साथसाथै मञ्चमा आसीन भएका हाम्रा blood bank DO Lions blood transfusion centre research सेन्टरका अध्यक्षज्यू डाक्टर राजेन्द्र गिरीज्यू तथा फर्स्ट भाइस प्रेसिडेन्ट गभर्नर इलेक्ट हुनुभएका हाम्रा उद्धव शेरबहादुरज्यू, उपस्थित भएका सम्पूर्ण लायन्स मित्रहरू र अन्य सङ्घ संस्थाबाट आउनुभएका सम्पूर्ण पदाधिकारीहरू, रोटरी, इनरव्हील, जेसिस लगायत सम्पूर्ण साथीहरू, वास्तवमा मलाई खुसी लागेको छ। म पनि सबै संस्थामा छु, मेरो साथ पनि हामी सँगै सँगै छौँ। र आज यो जुन ट्री विडिङ, मैले जहिले पनि यो वेडिङ हो कि वेडिङ अलिकति कन्फ्युज इङ्ग्लिस है, त्यस कारण यो वास्तवमा विवाहपछि मलजल भएन भने डिभोर्स हुन्छ, त्यस कारण यो कुरामा चाहिँ केन्द्रित भएर यो कार्यक्रम भइरहेछ। हाम्रो रविन्द्रजीले धेरै वर्ष अगाडिदेखि नै गरिरहनु भएको छ। वास्तवमा यस्तै प्रकारको हाम्रो काठमाडौँ महानगरपालिकामा पनि म वडा नम्बर 7 को वडा अध्यक्ष हैसियतले दिनेश श्रेष्ठ जुन यस डिस्ट्रिक्ट यस भएपछि 1108वटा बिरुवा रोपेका थियौँ हामीले, एकै दिन। गगन थापाज्यूको प्रमुख आतिथ्यमा हामीले काम गरेका थियौँ। र अहिले 108वटा बिरुवा त एकदमै तन्दुरुस्ती साथ 8 फिट 10 फिटको भएको छ। वडा कार्यालयले लगायत यो ओम हस्पिटलबाट यता आउँदाखेरि गङ्गा हाइटिङ परिसरमा छ। त्यो एकदम सुनपत्री भन्ने एउटा चाहिँ रुखको जात थियो। त्यसपछि रोटरीकै हाम्रो साथीहरूले मिलेर एउटा रोटरी, लायन्स, जेसी सबै मिलेर गरेका थियौँ। त्यहाँ पनि विभिन्न पेटीमा, सडक पेटीमा हामीले 1000 बिरुवाहरू थप रोपेका थियौँ। त्यसमा पनि अब स्वामी लगायत थियो। त्यो बिरुवाहरू चाहिँ कपुर थियो बढी जस्तो थियो। त्यो पनि अब फाटोफुटो स्थानीयले अगाडि रोपेको चाहिँ संरक्षित भएको छ। धेरै कुरा बिरुवाहरू चाहिँ मरेको छ, त्यो पनि गाउँसै बिरुवा छैन। त्यसकारण यो ट्री बिल्डिङ चाहिँ विडिङ चाहिँ एकदम आवश्यक छ, किनकि त्यसको चाहिँ हेरचाह भएन भने त्यो सम्भव छैन। हुन त हामीले ट्री गार्ड नराखिकन रोपेको र ट्री गार्ड राखेर रोपेकोमा फरक भएको छ। लायन्स क्लब चाबेलको परिसरमा हामीले लामपोखरीमा पनि गरेका छौँ, दुईवटा ठाउँमा गरेका थियौँ, त्यो राम्रो भइरहेछ। त्यसकारण यो नगरपालिका काठमाडौँ कीर्तिपुर नगरपालिकाले चाहिँ डिपिआर सहित मेरो हिसाबले यहाँ प्रस्तुत गर्न खोज्नु भएको छ। मलाई लाग्छ हामीले त्यहाँ गरेको इक्जाम्पल र यहाँ पनि इक्जाम्पल देशभरि नै फैलिन सक्छ भन्ने मैले आशा लिएको छु। यो यसमा लायन्स डिस्ट्रिक्ट यसको तर्फबाट म मेरो साथ धन्यवाद दिन चाहन्छु। हामीले अनवरत रूपमा यसले 3 वर्षदेखि यो कार्यक्रम गर्न पाएका छौँ र यसलाई चाहिँ मल्टिपल रूपमै लाने र ब्लड ब्याङ्क पनि यहाँ भएकोले यसलाई चाहिँ सहकार्यमा अझ राम्रोसँग गर्न सक्छौँ भन्ने आशा लिएका छौँ। यसमा अरू पार्टनर्स रोटरी, जेसिस लगायत इनरव्हील लगायत सबै संस्थाहरू पनि आएको छ, डिओ क्लब पनि आएको छ र अरू संस्थाहरू पनि सहभागी भएको छ। हामी मिलेर धेरै काम गर्न सक्छौँ भन्ने विश्वासका साथ आजको यो कार्यक्रम सम्पन्न भएको छ। आगामी वर्षमा फेरि दिगो रूपमा यो कार्यक्रम बढाउनको लागि डिस्ट्रिक्ट यस तयार छ। यसमा पनि अझ भन्ने हो भने अर्को वर्षको अब 1-2 महिनापछि कीर्तिपुरकै हाम्रो रविन्द्र बहादुर प्रधानज्यू गभर्नर हुँदै हुनुहुन्छ, यसलाई अझ व्यापक रूपमा लानुपर्ने उहाँको नेतृत्वले सफलता लिन्छ भन्ने आशा गर्दै पुनः एकपटक कीर्तिपुर महानगरपालिकाका सम्पूर्ण वासीहरूप्रति आभार व्यक्त गर्दै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद। हामी एकदमै अन्तिममा पुगेका छौँ र आजको चाहिँ प्रमुख अतिथि यो सभाको अध्यक्षता ग्रहण गर्नुहुने हाम्रो आदरणीय नगर प्रमुखज्यूलाई चाहिँ आफ्नो सान्दर्भिक गहकिलो मन्तव्यसहित यो कार्यक्रम समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र तपाईँ माझ म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
कार्यक्रमले सम्पूर्ण महानुभावलाई सर्टिफिकेट दिएर सम्मान गर्नुभएको छ। यो कार्यक्रमका।
उपस्थित हुनुभएका लायन्स क्लबका डिस्ट्रिक्ट गभर्नरज्यूहरू, त्यहाँ समाजसेवी गण्यमान्य व्यक्तित्वहरू, अगाडि उपस्थित सम्पूर्ण लायन्स क्लब, जेसिस, रोटरी क्लबका सम्पूर्ण मेम्बर्स, पदाधिकारीज्यूहरूमा मेरो न्यानो नमस्कार। वास्तवमा यो मैले अब के भन्दैछु, अब कीर्तिपुर बन्दैछ भन्ने खालको मैले चाहिँ एउटा यहाँ भन्न चाहेँ। किनभनेदेखि हामीले अहिले एकदम स्पिडमा मेरो छोटो समय भएको भएर मैले चाहिँ एकदम बिहानदेखि बेलुकासम्म खटेर काम गरिरहेको छु। त्यसमा पनि त्यो काम गर्ने क्रममा यो विभिन्न सङ्घ संस्था जस्तै लायन्स क्लब, अन्य जेसिस, रोटरी जस्ता सरसफाइका अभियन्ताहरूले कीर्तिपुरलाई बनाउनको लागि सहयोग गरिराख्नु भएको, त्यसको लागि म धेरै आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी कीर्तिपुरमा रहेका इन्जिनियर समाजहरूलाई पनि चासो दिएर यो अभियानमा हामी हातेमालो गरेर सहयोग गर्छु भनेर चाहिँ आइराख्नु भएको छ इन्जिनियर समाज। त्यसै गरी अन्य अन्य सङ्घ संस्था, धेरै संस्थाहरू हामी सहयोग गर्छौँ भन्ने किसिमको र विगतका नगर प्रमुखजीले के गर्यो कसो गर्यो त्यो भन्न चाहन्न, तर म चाहिँ सकारात्मक छु। कुनै सङ्घ संस्थाले हामी सहयोग गर्छु भन्ने आउँदाखेरि मैले पर्दैन, गर्नु पर्दैन, नगरपालिका आफै गर्छु कदापि भन्ने छैन, भन्ने गरेको पनि छैन। सबैले सहयोग आफ्नो ठाउँबाट के कसरी सहयोग गर्न सक्छ कीर्तिपुर बन्नलाई भन्ने हिसाबले म अघि बढिरहेको छु। र त्यस्तै यो अभियानमा यहाँ ब्याङ्कहरूको म्यानेजरहरूसँग पनि कुराकानी गरिरहेको छु। उहाँले पनि मैले जति पनि 6-7वटा ब्याङ्कमा कुरा गरिसकेँ, उहाँहरूले पनि यो वातावरण स्वच्छको लागि हामीले पनि योगदान गर्छु भन्ने खालको उहाँहरूको पनि कुरा छ। त्यसकारण पनि मैले कीर्तिपुर बन्दैछ, अब बन्न त बनिसकेको छ, त्यही पनि अब स्वच्छ राम्रो हराभरा, त्यही मैले एउटा चाहिँ आफ्नो मेरो नारा एउटा मैले चाहिँ मनबाट आएको छ, कीर्तिपुर जाउँ स्वच्छ हावा खाउँ भन्ने मेरो हृदयबाट उठेको यो चाहिँ नारा, यसलाई साकार पार्नको लागि अब लायन्स क्लबले पनि आफ्नो ठाउँबाट चाहिँ आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ। हामीले कीर्तिपुर यो नयाँ बाटो जुन अहिले यहाँले भन्नुभएको छ, यहाँदेखि हामी वृक्षारोपण यो कार्यक्रम भन्ने खालको कुरा गर्नुभएको छ, त्यो एउटा हामीले 3D र चाहिँ एउटा डिपिआर हामीले तयारी गरिसकेका छौँ होइन। त्यसमा झन्डै त्यो डिपिआर 20 करोड बराबरको त्यो छ होइन। अब त्यसमा विभिन्न संस्थाले आफ्नो योगदान गर्यो भनेदेखि त्यो चाहिँ रकम रिड्युस पनि हुन्छ। त्यसलाई हामीले यो सहरी विकास मन्त्रालयमा हामीले एप्रोच गरेका छौँ। एउटा ठुलो गेट बन्दै माथिसम्म एउटा स्वच्छ हराभरा एकदम हरियाली एकदम सुन्दर ठाउँ बन्न जाँदैछ। यो एउटा त्यही देखाउन खोजेँ मैले। र हाम्रो कुनै सङ्घ संस्था, लायन्स क्लब, कुनै पनि संस्थाले त्यो ठाउँमा कार्य गर्दाखेरि यो डिपिआरलाई यस्तो चाहिँ यो जुन पिक्चरमा देखाइयो त्यसलाई नबन्ने गरी मैले त्यो कारणले मैले देखाएँ। काम गर्दा त्यो गर्छन् जथाभावी, यहाँदेखि मैले गरेको छु, हाम्रो संस्थाले गर्यो भन्ने खालको ठिक छ, त्यो गर्दा सहयोग गर्दा त्यसमा स्वागत योग्य नै छ। र हामीले काम गरिरहँदाखेरि जुन यहाँ हामीले डिपिआर तयारी गरेका थियौँ, यस्तै खालको चाहिँ स्वरूप नबिग्रिने गरी यहाँले कार्य गर्नुहुनेछ भन्ने हिसाबले मैले तपाईँलाई यहाँ देखाउन खोजेको थिएँ। भिजुअलै आउँथ्यो कति 1 मिनट पनि छैन। भिजुअल त्यो तल नयाँ बाटोमा यस्तो तिनवटा चोभार जाने, कीर्तिपुर इन्ट्रान्स र कीर्तिपुर बाहिर जाने यस्तो गेट, एकदम राम्रो गेट त्यहाँ बन्दैछ। हाम्रो अभियान छ त्यो बिचमा हामीले कीर्ति लक्ष्मीको शालिक राख्ने हामीले सोच बनाएका छौँ। तर यहाँ हामी सरकारवाला यहाँका अभियन्ता सबैसँग हामी सल्लाह गर्छौँ, त्यहाँ राख्दा ठिक छ कि छैन भन्ने खालको सल्लाह गरेर हामीले एउटा बिचमा एउटा शालिक पनि राख्ने हामीले सोच बनाएका छौँ। यो अनुसार हाम्रो काम बन्यो भने एउटा इन्ट्रान्स नै सुरुदेखि नै मर्निङ सोच डे भनेर सुरुमा इन्ट्रान्समै यस्तो राम्रो हेऱ्यो भने त्यो बाटोमा हिँड्नेले पनि एकछिन किर्तिपुर जाउँ भन्ने खालको एउटा सोच आओस् भन्ने ठाउँमा हामीले त्यो किसिमको कार्य गर्दैछौँ। र जसले पनि हामी पनि यो हातमा हात बटार्छु, सहयोग गर्छु भन्ने आउने सहयोगी हातहरूलाई यो स्ट्रक्चरमा नबिग्रिने गरी प्लान्टेसन गर्दाखेरि बनाउँदाखेरि त्यसरी गरिदिनु हुनको लागि यो हामीले यो पिक्चरहरू यहाँ प्रस्तुत गरेँ र यहाँले पनि यो छोटो यहाँ भिजुअल छ। यसरी हामी यो किर्तिपुर गेटसम्मको यहाँ डिजाइन छ।
अघि तपाईँले आँखा चिम्लेर कल्पना गर्नुभएको थियो नि।
यो माथि किर्तिपुर गेट छ, यो छोटकरीमा यो छ। हामीले हुन त यो किर्तिपुर काठमाडौँमै पर्छ, यो स्वच्छ हावा लिनुको लागि एकचोटि किर्तिपुर जानुपर्छ भन्ने एउटा सन्देश पनि हुन्छ। त्यो कारणले यो चाहिँ यसरी हामीले यो जुन म नगर प्रमुखमा इस्टाब्लिस भइसकेपछि अभियान पछि डिपिआर बनाउन लगाएको हो। यो डिपिआर बनाउने टिम चाहिँ हाम्रो अहिले भर्खर यहाँ ब्रिटिसको टिमले चाहिँ यो तयारी गरेको डिपिआर हो। यो चाहिँ सपना भनौँ न, यो चाहिँ ड्रिम प्रोजेक्टलाई हामी साकार पार्नको लागि उहाँ एकदम दिनरात लागि परिरहेका छौँ। हामी जसै पनि यो 2 वर्षभित्रमा पुरा गर्ने सोचका साथ अघि बढिरहेका छौँ। त्यस्तै गरी हामीले अर्को एउटा डिपिआर हामीले तयार गर्यौँ देवढोका, यो दिकुच्यानको माथिल्लोपट्टि, त्यहाँ पनि झन्डै 4 करोडको यस्तै पार्क सहितको एउटा चिल्ड्रेन पार्क सहितको यस्तै राम्रो डिपिआर हामीले तयार भइसकेको छ। त्यसमा पनि झन्डै सहरी विकास प्राधिकरण, काठमाडौँ विकास प्राधिकरणबाट चाहिँ हामी बजेट ल्याउँदै त्यही अहिले पनि त्यहीँबाट म आउँदैछु। त्यहाँबाट सायद त्यो बजेट त्यो पनि राम्रो बन्दैछ। हामी त्यही भएर त्यसैले मैले भन्दैछु हाम्रो किर्तिपुर हामी बनाउन गइरहेका छौँ, बन्दैछ भन्ने यहाँलाई भने। त्यो बनिसकेपछि यो सहरी वातावरण अथवा अन्य अन्यबाट एकचोटि किर्तिपुरले चाहिँ त्यहाँ जाउँ भन्ने एउटा चाहिँ मनमा अवश्य पनि आउनेछ। र त्यो साथसाथै अब पर्यटन, यो पर्यटनको लागि पनि मध्यनजर गरेर बनाएको हाम्रो यो संस्कृति सम्पदालाई बचाउने कुरा त छँदैछ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा एकदम हाम्रो विष्णुदेवी अस्पताललाई एउटा चाहिँ एक्सपान्सन गरेर चाहिँ अलिकति विगतमा त्यो मरिरहेको मलाई थाहा छ। हाम्रो स्वास्थ्य राज्यमन्त्री तीर्थराम डङ्गोल दाईको पालामा 15 बेड हस्पिटल बनाउने भनेर चाहिँ स्वीकृति ल्याउनु भएको थियो। त्यति बेला हाम्रो रबिन रमजीको चाहिँ स्वर्गीय पिता रुद्रबहादुर प्रधानजी वडा अध्यक्ष हुँदाखेरि त्यहाँ उद्घाटन भएको थियो। अहिलेसम्म त्यसले जीवन्त पाइरहेको थिएन। अब त्यसलाई प्राण दिने जीवन्त दिनलाई मैले अब जुन मेरो कुर्सीमा बस्दाखेरि मैले सिग्नेचर गरेको थिएँ, मैले चाहिँ त्यो विष्णुदेवी अस्पताललाई अस्पतालको रूपमै परिणत गर्ने र 15 बेडको हस्पिटल बनाउने भन्ने खालको हिसाबले मैले सिग्नेचर गरेको थिएँ। त्यो अरूभन्दा बाटोघाटो विकासभन्दा पनि अहिले यसमा लाग्नुपर्छ। त्यो त जो आए पनि बन्दैन, जनप्रतिनिधि नहुँदाखेरि पनि त्यो बन्दै गइरहेको छ, बन्दैछ। तर यस्ता यस्ता कुरामा ध्यान नदियो भन्दा मैले यस्ता यस्ता यो वातावरण भयो, यो पर्यटन भयो, संस्कृति सम्पदा संरक्षण गर्ने भयो, अनि त्यस्ता स्वास्थ्य क्षेत्रमा यी 4-5वटा सेक्टरमा रहेको एकदम ऱ्यापिडली म अघि बढिरहेको छु। र अर्को कुरा यो IT हबको जुन त्यति बेला चुनावको अभियानमा आएको थियो, त्यो जुन त्यो अलिक ट्रोल पनि बनाएको थियो, त्यो साँचो हो, त्यसलाई ट्रोल बनायो, तर त्यसले गर्दाखेरि मलाई काम गर्ने जाँगर चलेको छ। त्यस कारण त्यसलाई पनि साकार बनाउनु, त्यसलाई पनि शिक्षा अन्तर्गत त्यसमा पनि बनाउनु भन्ने अघि सरिरहेको छु। र हामीले विष्णुदेवी अस्पतालले 15 बेड नभए तत्काल हामी यो 1-1.5 महिनाभित्र हामीले 24 घन्टे सेवा प्रदान गर्दैछौँ। अलिकति केही काम कन्स्ट्रक्सनको काम भइरहेछ र हामी किर्तिपुरवासीहरू सधैँ झुक्किने गर्छौँ। अब झुक्किनु हुँदैन भन्ने मेरो अभियान छ। अब झुक्किनु हुँदैन, कसैले झुक्किन्छ भने खबरदार म भन्न चाहन्छु। हामीलाई यो चुक्याएर हाम्रो चाहिँ सार्वजनिक जग्गाहरू चाहिँ अतिक्रमण गर्ने क्रममा छ। कुनै संस्था दर्ता गरेर अनि ट्रस्टको नामबाट कि विभिन्न नामबाट हाम्रो सार्वजनिक जग्गाहरू हस्तान्तरण चाहिँ क्याप्चर गरेर हामीलाई नै लुटिरहेको मैले महसुस गरेको छु। अब हाम्रो कीर्तिपुरवासी लुटिने छैन, हामी आफ्नै बलबुता, हामी आफ्नै चाहिँ भनौँ न के भन्छ त्यो आफैमा निर्भर हुने खालका कार्यहरू म गर्न खोजिरहेको छु। त्यसमा सम्पूर्ण कीर्तिपुर नगरवासीले साथ दिनेछ, साथ दिन्छु भनिरहेको छ। त्यसमा पनि अब यहाँ विभिन्न सङ्घ संस्थाहरू आउनुभएको छ। पक्कै पनि मेरो अभियान 2 वर्षमा मैले सोचेको त्यो अभियान हुन्छ र त्यसपछि पनि त्यो अभियानले आउने सन्ततिहरूले पनि त्यसलाई निरन्तर त्यसलाई टेकेरै अघि बढ्नेछ भन्ने मैले आशा गर्न चाहन्छु। र मैले अब धेरै बोलिनँ, यति नै बोलेर यहाँमा म बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।